दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। कानुन र न्याय मान्नुपर्ने हाम्रो संवैधानिक र कानुनी बाध्यता हो। न्याय र न्याय सम्पादनको विधि र पद्धतिमाथि न्याय सम्पादन गर्ने न्यायमूर्तिमाथि नै जब प्रश्नहरू उठ्दछ, त्यसपछि आम जनताको विश्वासमाथि तुषारापात हुने गरेको विश्वव्यापी रूपमा यो बुझाइरहेको छ। यति बेला कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार र सर्वोच्च अदालतको बिचमा प्रधान न्यायाधीशज्यूको विरुद्धमा आन्दोलित हुनुपर्ने स्थिति बनेको छ। कानुन व्यवसायीहरू प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आज सर्वोच्च अदालतभित्र कालो पट्टी बाँधेर प्रदर्शन गरेका छन्। कानुन व्यवसायीहरू पनि प्रधान न्यायाधीशज्यूको राजीनामा माग गर्ने वा नगर्ने विषयमा विभक्त भएका छन्। केही दिन अगाडि मात्रै सर्वोच्च परिसरमा दुई कानुन व्यवसायबीच हात हानाहानको स्थिति उत्पन्न भएको थियो। एक पक्षमा अर्को विपक्षमा आफ्ना विचारहरू व्यक्त गर्दा कानुन व्यवसायीहरूको बीचमै हातापाईको अवस्था सिर्जना भयो। आज सर्वोच्चको प्राङ्गणमा कानुन व्यवसायीहरूले प्रधान न्यायाधीशज्यूको राजीनामा माग गर्दै गर्दा उहाँहरूले विधिको शासन, न्यायिक सर्वोच्चता, न्याय क्षेत्रभित्र देखिएको विसङ्गति, न्याय सम्पादनमा देखिएको बिचौलियाहरूको बिगबिगी लगायतका जुन मागहरू अगाडि सार्नु भएको छ, त्यसलाई प्रधान न्यायाधीशज्यूले सही र सरल तरिकाले न्यायालयलाई डोर्याउन नसकेको आरोप समेत लगाएका छन्। त्यसो हो भने न्यायालय र कानुन व्यवसाय बीचको यो द्वन्द्वको समाधान के हो? कति लम्बिन्छन् यो वाद? संवाद गर्नेछौँ। संवैधानिक कानुनका ज्ञाता प्रोफेसर डाक्टर गान्धी पण्डित आजको संवादमा हामीसँग हुनुहुन्छ। उहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। डाक्टर साहब, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
रमाइलो लागिरहेछ होला है तपाईँहरूलाई अहिले सर्वोच्चमा, बारमा सबैजनाहरू भेला भई हुनुहुन्छ। न्यायालय र बार भनेको एक रथका दुई पाङ्रा हुन्, अनि एक रथका दुई पाङ्रा दुईतिर चाहिँ बिछट्टिएर गयो भने के हुन्छ भन्ने कुराको हेक्का कुनै पक्षले नगरेको जस्तो देखिँदैन अहिले।
यो तपाईँले आज कस्तो लाग्यो भन्नुभयो, सबभन्दा मर्माहन्त, सबभन्दा यो घटनाक्रमबाट यदि कोही घाइते छ भने म जस्तो कानुन व्यवसाय र सोसियल अभियन्ता, जसले आफ्नो लवान जग्गा जवानी र लगानी कानुनी क्षेत्रमा न्याय र जनताको अधिकारको लागि लड्ने, न्यायिक अन्याय र थिचोमिचोको विरुद्धमा कानुन र संविधानले दिएको अधिकारलाई अदालतको न्यायको ढोका मार्फत चाहिँ कार्यान्वयन गर्यो भने सबैले एउटा आफ्नो अधिकारको उपभोग गर्न पाउँछन्। त्यसैले स्वतन्त्र न्यायपालिकामा एउटा सहयात्री बनेर काम गर्न पाउँछु भनेर नै म आफैले सही आज 40 वर्षदेखि यो पेसामा इन्भल्भ भएको छु। म मात्र होइन, मेरा दुईवटा छोराले पनि बेलायतबाट नै ल पढेर त्यहाँबाट एलएलबी गरेर यहाँको लाइसेन्स लिएर प्र्याक्टिस गरेका छन्। आजको घटनाक्रम देख्दाखेरि र भन्दाखेरि आज न्यायको मन्दिरमा जुन किसिमको चलखल देखियो, जुन किसिमको घिनौना अवस्था देखियो, यो म खुसी हुने होइन, रुनी दिन छ। र यो आज म जे बोलिरहेको छु अनुरागजी, यो मेरो लागि मात्र बोलिरहेको छु, सारा जनताको लागि। कुनै पनि राजनीतिक पद्धति र सिद्धान्त भएको ठाउँमा र न्याय र प्रजातान्त्रिक पद्धतिमा यदि राज्यका अरू अङ्ग चाहिँ डिभिएट भए, संवैधानिक हक र मार्गबाट टाढा गयो भने पनि अदालत एउटा यस्तो अङ्ग हो जसले दुवै पक्षलाई यो बाटो न्यायको बाटोमा हिँड है, तिमीले संविधान र कानुन उल्लङ्घन पाउँछ भन्ने, योभन्दा म खुसी चाहिँ छैन।
यो बाटो जुन अहिले हामी अङ्गीकार, यो बाटो जुन अहिले अङ्गीकार गर्नुभएको छ तपाईँहरूले, यो बाटोलाई अन्य बाटोबाट समाधान गर्ने उपायहरू सबै बन्द भयो।
हो, यो प्रश्नलाई जुन रूपले राख्नुपर्छ म अर्को तरिकाबाट राख्न चाहेँ यो प्रश्न। अनुरागजी, तपाईँले घटनाक्रम हेर्दाखेरि अहिले एकातिर बेन्च एकातिर बारको झगडा छ भन्नुभयो नि, त्यो पनि होइन। सुरुवात त बेन्चबाट नै भएको हो। 21 जना न्यायाधीश भएको सर्वोच्च अदालतमा एकजना न्यायाधीश बिदामा बसेको बाहेक 19 जना न्यायाधीशले प्रधान न्यायाधीश, वर्तमान सम्माननीय प्रधान न्यायाधीशज्यूले न्यायालयको प्रतिष्ठा, न्याय मान मर्यादामा आँच हुने काम गर्यो र उहाँको नि यही तरिकाको काम कराई गर्यो भने हाम्रो पनि प्रतिष्ठा गिर्छ, अदालतको मान गिर्न सक्छ भनेर साथसाथै उहाँप्रति विभिन्न पत्र पत्रिका र विभिन्न घटनाक्रमले कार्यपालिकासित नजिक, राजनीतिक भागबण्डामा सहभागी र यो पेशीको तोक्ने कुरामा चलखेल भएको अवस्था हुनाले हामी उहाँले यस्तो तरिकाले अदालत चल्न सक्दैन, उहाँसित छलफल हुँदा पनि यो कुरा हुन सकेन। अब हामी यस्तो अवस्थामा न्यायाधीश भएर न्याय सम्पादन गर्ने अवस्थामा छैन भनेर 19 जना न्यायाधीशले बेन्च बहिसमा उपस्थित हुन छोड्नुभयो र बेन्च उपस्थित भएपछि उहाँले प्रधान न्यायाधीशलाई मार्ग प्रशस्त गर्नु पर्यो। मार्ग प्रशस्त भनेको वे आउट निकाल्नुहोस्, यो जुडिसियललाई अझै भत्ताभुङ्ग हुने या यो भएको बदनाम हुन सक्ने अवस्थाबाट तल किन नजाऊ भनेर मार्ग प्रशस्त माग्दाखेरि प्रधान न्यायाधीशले मार्ग प्रशस्त गर्ने तरिका त होइन, म संवैधानिकबाट नियुक्ति भएको, मलाई चाहिँ तिनवटा पोलिटिकल पार्टी अहिले पनि समर्थन गर्छन्, यदि म हट्न पर्ने भए पोलिटिकल पार्टीले हटायो भने जान्छु, तर गर्दिनँ भनेर अरू न्यायाधीशले काम नगर्ने एकजना न्यायाधीशले मात्र उहाँले बेन्च चलाएर अदालतको यो व्यक्तित्व हट्छ। यो त्यसैले यस्तो भइन्जेलसम्म चाहिँ अदालत भनेको सामूहिकता हो। प्रधान न्यायाधीश एउटा एडमिनिस्ट्रेटिभबाट चिफ त हो, तर बेन्चमा मुद्दा गरेर बस्दा उहाँ एउटा भोटर मात्रै हो। कुनै पनि फैसला हुँदाखेरि दुईटा न्यायाधीशको बेन्च छ भने राय दिने बराबर हो, राय मिल्यो भने निर्णय आउँछ, नभए बाजिन्छ राय। 5 जनाको चाहिँ फुल बेन्च बस्यो भने 4 जना न्यायाधीश एकतिर भएर उहाँ एकतिर भयो भने उहाँको केही चल्दैन। प्रधान न्यायाधीश भएको नाताले उहाँको कमान्डिङ भोट पनि हुँदैन। भन्नुको मतलब यो सामूहिकताको कुरामा प्रधान न्यायाधीशले 19 न्यायाधीशलाई छोडेर आउनु भनेको उहाँ टसलको व्यवस्था जानुहुन्छ। यो त ठुलो ठुलो यो चाहिँ यो आज 7 दिन 5 दिन चल्दैन
तपाईँलाई म एकदमै सपाट भाषा प्रयोग गर्छु ल। तपाईँहरू बहस गर्दिन भन्नुभयो। सर्वोच्चका 17 जना वरिष्ठ न्यायमूर्तिज्यूहरूले म इजलासमा बस्दिनँ बहिष्कार गर्नुभयो। न्याय र न्यायालयको विरुद्धमा तपाईँहरू अहिले आन्दोलित हुनुभएको छ। जग हसाई भन्ने काम भयो कि भएन?
हो। सुन्नुहोस्, न्यायलाई डेरोगेट, न्यायको हैसियतलाई घटाउने काम कदापि हामीले गरेको होइनौँ, बल्कि हामीले गर्न के खोज्यो, मैले चाहिँ जुन सोचबाट अहिले बोलिरहेको छु विभिन्न ठाउँमा बसेर म के गर्न खोजिरहेको छु भने यो लडाइँ भनेको 19 जना न्यायाधीश एकातिर र प्रधान न्यायाधीश एकातिर, यसको पक्ष ठिक छ, यसको पक्ष गलत छ, प्रधान न्यायाधीशले राजीनामा दिनै पर्दैन, सडकबाट आवाज आयो न्यायाधीशले भन्दैमा दिनुपर्ने होइन, ऊ संवैधानिक रूपबाट बस्नु पाउनुपर्छ भन्ने एउटा कित्ता काटिने अर्को कित्ता काट्नुमा अल्टिमेटली हात्तीमा दुईवटा हात्तीमा प्रेम भयो भने पनि झगडा भए पनि असर त घाँसलाई पर्छ नि। त्यसैले आजको दिनमा जुन किसिमको परिपाटी देखियो, एउटा कुरा त निश्चित के भयो अनुरागजी भने अदालतमा त 19 जना न्यायाधीश त अहिलेको प्रधान न्यायाधीश त सन्तुष्ट हुँदैन नि त। त्यहाँ केही चिजहरू उहाँले सुद्धा हामी प्रधान न्यायाधीशको लाइनमा मात्रै उहाँको तरिकाबाट जाँदाखेरि त हाम्रो पनि प्रतिष्ठा जाने भयो, न्यायालय गिर्ने भयो, हामी बचाउनुपर्छ भन्ने बस्या पनि हुनसक्छ। त्यो देखि चाहिँ अदालतको त्यहाँ हामी कानुन व्यवसाय के भने अब समस्या उठिसक्यो, नङ्गा नाच भइसक्यो, अब यसलाई थामथुम गरेर मिलापत गरेर 19 जना न्यायाधीश एकतिर प्रधान न्यायाधीश ल्याएर फेरि फैसला गर्ने कुरा मात्रै नजाऊ, फैसलाको लागि मात्रै या निर्णयको लागि मात्रै हामीले न्याय खोलेको, न्याय पाउनुको लागि हो। सबै निर्णयले न्याय दिन्छ भन्ने कुरा छैन। न्याय विवेक सम्मत र आत्माले दिनुपर्ने एउटा जुन एउटा निर्णयको जुन जिम्मेवारी प्रधान न्यायाधीश छ, यस्तो किसिमको घटनाक्रमले 19 जना न्यायाधीश एकतिर प्रधान न्यायाधीश एकतिर जुन गरेको छ, म छोड्छु छोड्दिनँ भनेर गर्नुभयो र बाध्य भएर बारका मेम्बरका साथीहरूले पनि कालोपट्टि बाँध्नु पर्ने आयो। र एउटा कुरा चाहिँ के अनुरागजी बुझ्नुहोस् भने एउटा निश्चितै म यो पनि भन्दिनँ कि यो खालि चोलेन्द्र शमशेर राणाले मात्रै गरेर यो समस्या उठेको होइन। जुडिसियरीको समस्या त जुन बेलामा अब चाहिँ हाम्रो चाहिँ प्रधान न्यायाधीश रेग्मीजीले जब उहाँ जानुभयो चाहिँ प्रधानमन्त्री हुनलाई जुन जानुभयो र इलेक्सन गराउनु भयो, त्यो बेला चाहिँ डेरोगेट भयो। त्यसपछि नियुक्तिका प्रक्रियामा चाहिँ विभिन्न कल्याण श्रेष्ठ, सुशीला कार्की विभिन्न न्यायाधीशको घटनाक्रममा बिग्रिँदै बिग्रिँदै आएको थियो र आज विस्फोट भयो। अबको दिनमा कित्ता काट गरेर यो पक्ष प्रधान न्यायाधीश ठिक छ, यो पक्ष चाहिँ 19 जना ठिक छ भन्ने होइन। केही नराम्रा घटनाक्रम भइसकेको छ, न्यायालयमा अविश्वासको वातावरण बनेको छ भने विश्वासको वातावरण क्रिएट गरेर प्रधान न्यायाधीशज्यू लिडर भएको मान्छेले एउटा मात्रै एउटा चाहिँ सिङ्गल बेन्च राखेर सञ्चालन गरेर मैले न्यायालय चलाएको छु भने इम्प्रेसन पत्याउनु हुँदैन, उहाँले बसेर बोलाउनु पर्छ, यो स्ट्यान्ड पनि लिनु
गजबै के भयो भने तपाईँहरू पनि खुलेरै सडकमा आउनु भएको रहेछ। सर्वोच्चका 17-18 जना न्यायाधीशज्यूहरू पनि खुलेरै इजलास बहिष्कार गर्नुभएको छ। सम्माननीय प्रधान न्यायाधीशज्यू पनि खुलेरै चाहिँ सञ्चार माध्यममा इन्टरभ्यू दिँदै हिँड्नु भएको छ। अब त बाँकी त केही पनि रहेनन् सर।
छ। त्यसैले अब के हुन्छ थाहा छ, बाँकी के भने तर के हामी सारा जनता न्यायका स्वच्छ न्यायपालिका होस् भन्ने व्यक्तिहरू चुपचाप लाएर बस्ने त? बारले के गर्नु भने यो अहिलेको अवस्थामा ल प्रधान न्यायाधीशज्यूले भनेको छ जम्मैजना बहस गर्न जाउँ भनेर जाने कि बहसको लागि बहस जाने कि होइन? जब 19 जना न्यायाधीशले केही कुरा उठाइसकेपछि त त्यहाँको काम गर्ने परिपाटी, त्यहाँ बेन्च जुन प्रधान के अरे यो कार्कीजीले ल्याएको जुन यो जुन जुन सुधारका जुन कार्यक्रमलाई चाहिँ प्रधान न्यायाधीशले लागू गर्न आनकान गरिसकेपछि 19 जना न्यायाधीश एउटा किताबमा बसेपछि कोही एउटा रङ र एउटा गलत त होला नि त। 19 जना प्रधान न्यायाधीशहरू कि रङ हुनु पर्यो र चोलेन्द्र शमशेर ठिक हुनु पर्यो, होइन चोलेन्द्र शमशेर ठिक भएर 19 जना हुनु पर्यो र यसको छिनोफानो कसरी गर्ने त भन्दाखेरि खै त वार्ता भएको, बार चुपचाप लाएर बस्न सक्छ? हामी सक्दैनौँ। हामी यो झगडा गरेको प्रधान न्यायाधीशज्यू 19 जना भएपछि क्या त तपाईँ बोलाएर
ठ्याक्कै तपाईँ अब कुन ठाउँमा आइपुग्नुभयो भने एकछिनको लागि मानौ यो सम्पूर्ण प्रक्रियामा प्रधान न्यायाधीशज्यू गलत हुनुहुन्छ, बेठिक हुनुहुन्छ, तर यो निर्णय गर्ने, यो फाइनलाइज गर्ने र यो गलत छ यो सही छ भन्ने संस्था, निकाय र व्यक्ति को हुन्?
हो। यो डेफिनेटली एउटा परिवार, न्यायपालिका भनेको परिवार हो, जुन परिवारमा न्यायाधीश इन्क्लुडिङ प्रधान न्यायाधीश र बारका कानुन व्यवसायी, तपाईँले अघि नै भन्नुभयो अदालत र चाहिँ बार एसोसिएसन एक रथका दुई पाङ्रा हुन्, हामी त परिवार हो नि। यसको परिवार वास्तवमा हामी आफूले टुङ्गो लाउनु पर्ने हो, यसरी छताथुल आउनुपर्ने थिएन। जब 19 जना न्यायाधीशले जब चाहिँ उनीहरूले वार्ता दिएर कुरा गरेर तपाईँले एउटा मार्ग प्रशस्त गर्नुहोस् भन्ने भइसकेपछि प्रधान न्यायाधीशले के सोध्नु पर्दैन, मैले एकजना न्यायाधीश जसले उहाँले आफैले नियुक्ति गरेको, आफैले सिफारिस गरेर ल्याएको न्यायाधीश पनि उहाँको किताबमा बस्न सकेन भने त समथिङ is रङ नि। उहाँले के गर्नुपर्छ
सर, कहिलेकाहीँ भिडले चाहिँ निर्देश गरेको बाटो सधैँ सही नै हुन्छ भने केही ग्यारेन्टी छैन नि सर।
सर? यो भिड हो, उहाँको कलिगहरू चाहिँ उहाँ चाहिँ एउटा चाहिँ जेन्युन व्यक्ति हो। 19 जना न्यायाधीश चाहिँ भिड होइन अनि बार पनि भिड हो त, हामी बार।
सर त्यसको आधार त हुनु पर्यो नि सर। तपाईँहरू एकदमै चाहिँ बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, बारभित्र सबै चाहिँ एक से एक गाग्रान चाहिँ अधिवक्ताजीहरू हुनुहुन्छ, वरिष्ठहरू हुनुहुन्छ, नयाँ युवा पुस्ताको अधिवक्ताजीहरू हुनुहुन्छ, तपाईँहरू आन्दोलित हुनुभएको छ। तपाईँहरूले कसैलाई सही भन्दैमा कसैले गलत भन्दैमा त्यो सही र गलत भइहाल्ने होइन होला नि त। तपाईँहरू इजलासमा बहस गर्न जानुहुन्छ, पक्ष र विपक्षमा बहस हुन्छ, सधैँ चाहिँ तपाईँले पक्षको पनि दलिल सुनिन्छ, विपक्षको पनि दलिल सुनिन्छ र निर्णय गरिन्छ सत्य र सत्य तथ्य र तथ्याङ्कको आधारमा, एभिडेन्सको आधारमा होइन। अहिले तपाईँहरूले यसो भनिरहँदा प्रधान न्यायाधीशज्यू गलत हुनुहुन्छ भन्ने कुराको तथ्यले बोल्नु पर्यो, तथ्यहरू प्रमाणित हुनु पर्यो। त्यो प्रमाणित भएको अवस्था छैन, आशंका गरिएको छ।
अनुरागजी एकदम राम्रो कुरा। कतिपय ठाउँमा सर्वोच्च अदालत न्यायपालिकाको धरोहर भनेको के हो भन्नुहोस् त? विश्वास र आस्था होइन। अदालत एउटा यस्तो शक्ति हो जोसित न गोली हुन्छ न पुलिस हुन्छ, तैपनि उसले चाहिँ त्यत्रो शक्ति र पावर लिएको न्यायपालिकासित पनि ऊ झुक्दैन, जसले व्यवस्थापिका जस्तो एउटा शक्तिशाली अङ्गसित पनि एउटा आफू बस्छ। शक्ति पृथकको सिद्धान्त अनुसार कुनै पनि विवाद कानुन र न्यायको व्याख्या गर्ने अधिकार अदालत दिएको छ र त्यो अदालतले पाएको अधिकार संविधानले मात्र होइन, त्यसमा नैतिकता, त्यसमा समर्थन, जनसमर्थनबाट पनि छ। आजको दिनमा जब न्यायपालिकाको न्याय सम्पादनमा धेरै प्रश्नहरू उठिसके, मुद्दाको किनबेच हुन्छ भन्नेदेखि कुरा लिएर, मुद्दाको चाहिँ सेटिङ हुन्छ भन्नेदेखि कुरामा, मुद्दामा भागबन्डा हुन्छ भन्ने कुरा देखिसकेको अवस्थामा र यो अवस्थामा चाहिँ अदालतमा त्यो अविश्वास, जनताको अविश्वास घट्न थाल्यो, विश्वास ल्याउने काम गरौँ है भनेर 19 जना न्यायाधीशले राखिसकिसकेको अवस्थामा यसलाई दुई किताब बनेर म त चाहिँ कार्यपालिकाको त्यो पोलिटिकल पार्टीको संवैधानिक निकायले मलाई नियुक्ति गरेको छ, हटाउने पनि उनीहरूले हो, म अरू हट्दिनँ, म जे छ म ठिक छु भनेर।
तपाईँले यो तर्क गरिरहँदा तपाईँकै मित्रहरू, कालो कोट लाउने केही अधिवक्ता साथीहरू प्रधान न्यायाधीशज्यूले राजीनामा दिनुहुन्न, इजलास चलाउनुपर्छ भन्ने तर्कना पनि गरेर हिँडिरहेका छन्।
सर आज हामी के गर्यौँ, समस्या त आइसक्यो नि, 19 जना न्यायाधीशले एकातिरबाट 4 दिन आएन, केही समस्या छ, मैले राजीनामा नदिउँ, मार्ग प्रशस्त भनेको छ, मार्ग प्रशस्त जे पनि हुनसक्छ, राजीनामा पनि हुन्छ, एउटा वे आउट पनि हुनसक्छ, साथसाथै यसलाई पनि कसरी रोग लिउँ यसलाई भने आजको दिनमा यो समस्या उठिसक्यो, छताछुल्लो भइसकेको छ। अब हामी केवल न्यायाधीशलाई फालेर या नागरिकसित मिलाएर हात मिलाएर फेरि अगाडि बढौँ भन्नु खोजेको होइन, केही समस्या छ भने यसलाई दिगो रूपबाट समाधान गरौँ, भोलि समस्या उठ
दिगो रूपमा समाधान गर्ने कुरा तपाईँले उठाइहाल्नुभयो।
हो
फेरि दिगो रूपमा समाधान गर्ने, न्यायालयलाई मार्ने काम त तपाईँहरू जस्तै अधिवक्ताज्यूहरूबाट, वकिलहरूबाट पनि भएको छन्।
होइन,
बिचौलियाका काम गर्ने अधिवक्ता र वकिलहरू नै हुनुहुन्छ भन्ने कतिपय आरोपहरू तपाईँहरूमाथि पनि लागेको छ। त्यसमा के अरे श्रीमानहरूको पनि संलग्नता रहेको, बिचौलियाहरूको बिगबिगी रहेको अदालतमा कार्की श्रीमानको रिपोर्टले चाहिँ प्रष्टै रूपमा बोलेको देखिन्छ। त्यति मात्रै होइन, केही समय अगाडि मात्रै सर्वोच्चका पूर्व प्रधान न्यायाधीशज्यू सम्मानित सुशीला कार्कीज्यूले एउटा किताब लेख्नु भएको थियो, उहाँले प्रष्टै रूपमा बोल्नु भएको छ। भनेपछि त गरी खानेहरूको लागि त न्याय त मरिसक्यो सर,
एकदम एकदम राम्रो कुरा हो।
हुने खानेहरूको लागि तपाईँहरू चाहिँ अदालतमा हुनुहुन्छ, अदालत तिनीहरूका लागि हुन् भन्ने विश्वास दिलाउने काम त तपाईँहरूले नै गर्नुभयो।
आज तपाईँले भन्नुभयो नि मरिसक्यो न्याय, मर्ने अवस्था मरिसकेको छैन, मर्ने अवस्था पुग्यो भन्ने खोजेको हो होइन त। यो घटनाक्रमले के भने न्यायमा ठुलो नराम्रो छ। तपाईँले अहिले भने प्रमाण एकातिर खोज्नु, तपाईँ अहिले भन्दै हुनुहुन्छ यस्ता बिचौलिया छन्, न्यायाधीश पनि मिलेका छन्, न्याय हामी पनि हो मैले पनि बुझेँ।
तपाईँहरू पनि सुधारको आवश्यकता भयो नि।
यो सुधार भनेको मैले अझ हामी एकदम सोको छौँ भन्न खोजेको होइन। यसैले तपाईँले भनेको कुरा अहिले तपाईँले अघि नै जुन कुरा मैले प्रमाणित गर्न खोजिरहेको थिएँ त्यो कुरा तपाईँले प्रमाणित गरिसक्नुभयो। यो किसिमको वातावरण घटाउन आजको घटनाक्रमलाई कसरी लिउँ भने यो किन भयो, रोगमा जाउँ हामी, रोगको रोगीलाई मार्ने होइन, रोगको कारणलाई। हैजा आयो भने हैजा लागेको मान्छेलाई मारेर हैजा निको हुँदैन, हैजाको कीटाणु मात्र हो हो हो
क्रोनिक भइसकेपछि त अर्को उपाय नै भएन। क्रोनिक बनाउने काम तपाईँले अघि खिलराज रेग्मी के अरे श्रीमानको कुरा उठाउनुभयो तपाईँले, उहाँलाई त एकैपटक दुईटा चाहिँ चेयरमा बसाउने काम त तपाईँहरूले गर्नुभयो, राजनीतिक दलले गरे।
हो हो हामीले गरे होइन, राजनीतिक दलले गरे, हामीले गरे होइन। र सुन्नु सर, मलाई भन्नु दिउँ सर, होइन ओ
न्यायालयलाई भत्ताभुङ्ग गर्ने, लथालिङ्ग गर्ने काम त कहाँबाट सुरु भयो भने जगजाहेर छ सर।
अनुरागजी तपाईँ ठिक समय जानु, खालि वकिललाई गाली गरेर यो समस्या समाधान भन्नु छु, म भन्छु यसको समस्या कहाँ छ। यो घटनाक्रम तपाईँले के हेर्नु भने 2043 सालमा 63 सालमा आएको अन्तरिम संविधान र 2072 आएको अहिले नेपाल अधिराज्यको संविधान र त्योभन्दा अगाडि भएको 2047 सालको संविधान हेऱ्यो भने यसको मूल जडो त्यहाँ आउँछ। 2047 सालको संविधानले अहिले पनि नेपालमा के भने संविधानमा के व्यवस्था छ भने प्रधान न्यायाधीश र न्यायाधीश र हाइकोर्टका न्यायाधीशहरूको नियुक्ति न्याय परिषदले गर्छ, हो कि होइन भन्नुहोस् त?
हो त।
हो। न्याय परिषदले गरेको निर्णयबाट के भने न्याय न्यायिक निकायका न्यायाधीशको नियुक्ति हुन्छ। 2043 सालमा 63 सालभन्दा अगाडि 2047 सालको संविधानमा भएको त्यो न्याय परिषदमा के थियो भने 3 जना न्यायाधीश 2 जना बाहिरको व्यक्ति थियो। कमान के थियो? नियुक्तिको कमान न्यायाधीश थिए। जबसम्म जुन नियुक्तिमा र जुन निकायको लागि नियुक्ति हुने ठाउँमा त्यो निकायको कमान हुन्छ त्यहाँ राम्रो हुन्छ र न्यायको लागि राम्रा मान्छेहरू आउँछन्। जुन 2063 साल अन्तरिम संविधानपछि 2 जना मात्र न्यायाधीश र न्याय परिषदमा 3 जना पोलिटिकल रूपबाट प्रभाव हुने वकिल, एउटा वकिल बारले पठाउने भयो, अर्को वकिल प्रधान न्यायाधीश आफैले चाहिँ प्रधानमन्त्री आफैले नियुक्ति गर्ने र अर्को कानुन मन्त्री भन्दाखेरि समग्र रूपबाट न्याय कार्यपालिकापट्टि प्रभावित कार्यपालिकाले प्रभाव पार्न सक्ने 3टा व्यक्तिको मेजोरिटी अनि 2टा चाहिँ न्यायाधीश भन्दा माइनोरिटी हुँदा के भयो थाहा छ, पोलिटिकल रूपबाट नियुक्ति हुन थाल्यो। पोलिटिकल पार्टीले चाहिँ यो प्रत्यक्ष अप्रत्यक्ष रूपबाट आफ्ना मान्छेलाई न्यायाधीशमा ल्याउने, अनि आफ्ना कुरा गर्ने, अनि हुँदा हुँदा न्यायाधीश वकिल सबलाई चाहिँ अब चाहिँ पोलिटिकल पार्टीको पछि ल्याएपछि चाहिँ न्यायाधीश हुन पाउँछ भन्ने भन्नुभयो। हामी पनि बारमा त्यसमा पछि लाग्यौँ। बारका पदाधिकारी पनि जहिले नियुक्ति गरी आफ्नो मान्छे आफै आउन खोज्ने, एटर्नी जेनरल भइसकेपछि हाम फालेर चाहिँ प्रधान न्यायाधीश हुन जाने, यी किसिमका जुन खेल भएर अहिले जुन राजनीति भयो यो जडो यो आजको दिनमा जुन घटनाक्रम भएको छ, लयरले कार्यक्रम मात्रै या यो चाहिँ चलखेल गर्ने, किन त्यो पोलिटिकल खालको पार्टी र न्यायाधीशहरूले पनि निष्पक्ष न्याय दिएर आफ्नो संविधान होइन कि उनीहरू चाहिँ पोलिटिकल पार्टीको यो चाहिँ यो संरक्षण नभइकन पोलिटिकल पार्टीबाट नभइकन आफ्नो बदनाम हुने, आफूलाई प्रोटेक्सन नदिने जस्तो अवस्था भएर राजनीतिक प्रभाव पर्न गयो, प्रत्यक्ष अप्रत्यक्ष रूपबाट हुनु पर्यो। त्यसमा दोषी हामी बार पनि छौँ, अरू नागरिक समाज पनि छौँ।
ठ्याक्कै तपाईँले त्यो कुरा स्वीकार गरिरहँदा अहिलेको वस्तु स्थिति उत्पन्न हुनुमा न्यायालयभित्र प्रमुख श्रीमान मात्रै दोषी हुनुहुन्न, उहाँसँग अन्य पनि सँगै हुनुहुन्छ। नेतृत्व त उहाँले गरिराख्नु भएको छ, तर फुल कोर्ट भनेको त त्यहाँ त ठुलो टिम छ। अहिले जति पनि श्रीमानहरू चाहिँ उहाँको विरुद्धमा लाग्नु भएको छ, 17-18 जना, उहाँहरू चाहिँ सुनपानीले छर्किएको हुनुहुन्छ। उहाँहरूलाई चाहिँ पुरै चाहिँ सेतो चाहिँ देखिने तपाईँहरूको आँखामा पनि समस्या छ कि उहाँहरूको राजीनामा माग नगर्ने तपाईँहरू एकलौटी रूपमा चाहिँ प्रधान न्यायाधीशको विरुद्धमा लाग्नु भएको छ। अन्यको केही दोष छैन अहिलेको स्थिति आउनुमा, उहाँहरू चाहिँ कतै पनि संलग्न हुनुहुन्न। उहाँहरू चाहिँ एकदमै चाहिँ लोकतान्त्रिक मूल्य मान्यता र पद्धतिबाट सही र सठिक तरिकाले योग्यता र क्षमताका आधारमा आउनुभएको हो त। यो प्रश्न गर्दा त तपाईँले अघि उत्तर दिनुभयो, दलको नेताको गोजीबाट फुत्त आएको दलीकरण भएको सिस्टमबाट आएको हो, उहाँहरू सबै ठिक हुनुहुन्छ भन्ने तर्कना पनि त अलिकति चाहिँ स्वीकारोक्ति छैन नि।
भयो होइन, तपाईँले त्यो एउटा कुरा बिर्सिनु भयो। तपाईँले जुन कुरा सुधार गर्ने यी 18 जना न्यायाधीश होइन कि सर्वोच्चका सबै न्यायाधीश, हाइकोर्टका सबै न्यायाधीश र समग्र जुडिसियरीमा देखेका समस्यालाई अब निराकरण गरौँ। सुरुवात पेस्कीको चाहिँ यो जुन पेस्की जुन टोक्नी छ नि त्यसलाई गोला प्रथामा जाउँ, अरू सुधार गरौँ भने चाहिँ हरिकृष्ण कार्कीले यही कुरा ल्याएर सुधार गर्न खोज्यो नि। सुधार होला नहोला, उनले रिपोर्ट दिएर समस्या भने त्यो समस्याको रिपोर्ट ल्याएपछि कार्यान्वयन गर्नमा प्रधान न्यायाधीश किन पछाडि हट्नुभएको त? ए यो त राम्रो गर्नु ल बसौँ भनेर छलफल गर्ने ठाउँ थिएन।
उहाँले त केही दिन अगाडि एउटा निजी टेलिभिजन च्यानलमा म यो लागू गर्न तयार छु,
अनि भन्नु मैले भन्नु छैन, अब त्यो भए झगडा हुन्थ्यो। सुरुवातै भएको गोला प्रथा मक्सिरदेखि गर्ने भन्ने रूपमा विभिन्न समस्या उहाँले राख्नुभयो। त्यति मात्र होइन, आजको दिनमा प्रधान न्यायाधीशज्यूले त ल भनौँ सुधार भनेको केवल प्रधान न्यायाधीशले राजीनामा देऊ भन्न खोजेको होइन। प्रधान न्यायाधीशज्यूले बारको छ ल होइन, त्यो त यसो भयो नि त, यसो भने स्ट्यान्ड लिइदिनु भयो नि।
तर तपाईँहरूको आन्दोलन त्यतातिर केन्द्रित भएको देखिन्छ नि।
उहाँले के भन्नुभयो त भन्दाखेरि म अरू मतलब छैन, मलाई हटाउने कुरा होइन, मैले चाहिँ तिमीहरू सुधार ल्याऊ नल्याऊ, सुधार आउँदा उहाँ बस्नु पनि पर्ला, उहाँ हट्नु पर्ला भन्दा किन स्ट्यान्ड लिने? उहाँ के भने मलाई संवैधानिक परिषद संवैधानिक उसले चाहिँ नियुक्ति गरेको हो, मलाई त्यो जुन तरिकाले संविधानले नियुक्ति गरेको त्यही तरिकाले म हट्छु। उहाँ हट्ने भनेको या त राजीनामा दिएर हो संवैधानिक तरिकाले, या त उहाँलाई महाअभियोग लगाएर हो। र तेस्रो अर्को पनि छ।
उहाँले क्लियर गरिदिन्छु, तपाईँलाई म क्लियर गरिदिन्छु, तपाईँलाई क्लियर गर्न चाहन्छु।
अब होइन उहाँले अर्को हटाउने के छ भने न्याय परिषद संवैधानिक परिषदका 3 जना मेम्बरले उहाँ न्याय सम्पादन गर्न सक्षम हुनुहुन्न, आफ्नो सर्वोच्च अदालत नेतृत्व दिन सक्षम हुनुहुन्न भनेर सिफारिस गरे पनि राष्ट्रले हटाउन सक्छ, त्यो पनि छ। महाअभियोग जानु पर्दैन। त्यो अवस्था आउनुभन्दा अगाडि उहाँले यो समस्या त प्रधान न्यायाधीशको मलाई मतलब छैन, म पदमा आएको छु कि मलाई हटाउँ म हेरिदिनु भन्ने होइन, यो समस्या हो मेरो।
उहाँले केही समय अगाडि, केही दिन अगाडि एउटा टेलिभिजनलाई अन्तर्वार्ता दिँदै के भन्नुभयो भने मलाई कसैले हटाउन सक्दैन, सडकमा बोलेको गरेको कामको न म आँखाले देख्छु न कानले सुन्छु, यसले मलाई चाहिँ खासै केही फरक पार्दैन।
उहाँले के भन्नुपर्छ भने होइन, उहाँले सुन्नु मलाई भन्नु सर दुईवटा कुरा रङ होइन। सुन्नुहोस्, त्यहाँको उहाँको कलिग पनि सडक हो, उहाँको कलिग सडक हो र दुई रथको एक चक्का भएको नेपाल बार पनि सडक हो। र साथसाथै उहाँले इन्टरभ्यूमा के पनि मैले सुनेको छु, अहिलेको अब चाहिँ अहिले कार्यान्वयन किन गर्नु भएन यो रिपोर्टमा, यो भ्रष्टाचार छैन भन्दा हो, हिजो भ्रष्टाचार थियो होला, मेरो समय आएपछि त भ्रष्टाचार पनि छैन, सहज रूपमा चलेको छ, सर्वोच्च अदालतको एकदम मर्यादामाथि पुगेको छ। प्रमाणित उहाँले गर्नुभयो त, मुखले बोल्दै पुग्दो रहेछ त। उहाँले 19 जना न्यायाधीशले यहाँ लथालिङ्ग छ त तपाईँ प्रमाण खोज्ने, उहाँले चाहिँ गरेको एकदम राम्रो चलेको हो त। यदि राम्रो चलेको कि चाहिँ 19 जना चाहिँ न्यायाधीशको के दिमाग सन्केर तिनीहरूले लायो हुन् त, के उनीहरू पढेर जम्मै चाहिँ घुस्या हुन् त? त्यसो भए त्यो त्यसरी नजाउँ। र अर्को कुरा के छ भने प्रधान न्यायाधीशले के गर्छ भने त्यो सेकेन्डरी कुरा, प्रधान न्यायाधीश के भने आउँ उहाँको के माया, उहाँको जुडिसियरी उहाँको पनि छैन
उहाँले भन्नुभयो त सर, उहाँले भन्नुभयो म 5 जनाको मात्रै प्रतिनिधित्व गर्दिनँ, 19 जनाको मात्रै प्रतिनिधित्व गर्दिनँ, बारको मात्रै म प्रतिनिधित्व गर्दिनँ, म त सिङ्गो 3 करोड जनताको प्रतिनिधित्व गर्छु। 5 जनाले माग्दैमा, 19 जनाले माग्दैमा वा बारका केहीले माग्दैमा मैले राजीनामा दिनुपर्ने?
होइन। त्यो 19 जना 19 3 करोडको प्रतिनिधित्व 19 जनाले पनि गर्छ, बारले पनि त गर्छ नि, प्रतिनिधित्व हामी पनि त गर्छौँ नि, किन हामी के कारण नगर्ने? उहाँ नियुक्त भएको कारणले प्रतिनिधि उहाँले पनि गर्नुहुन्छ, हामी सबैले सबैको प्रतिनिधित्व गर्छ कि त्यो नहुनु। यी 19 जनाले पनि 3 करोडको प्रतिनिधित्व गर्छ, बारले पनि 3 करोड गर्छ, उहाँले पनि गर्नुहुन्छ। त्यसैले कुरा के त भन्दाखेरि समस्या त हो नि, अब देखियो यो समस्या छैन भने भन्नुहुन्छ, त्यसो भए के समस्या छैन भने त्यो नै रङ हो। समस्या छ र समस्याका विभिन्न कारणहरूलाई त्यसलाई उजागर गरौँ, आज बसेर सहमतिमा जाउँ भन्ने जान सकिँदैन, बसौँ। प्रश्न के छ भने प्रधान न्यायाधीशज्यूले पनि मैले राजीनामा दिनुपर्छ पर्दैन भने मानिसले नबसौँ, 19 जना न्यायाधीश मात्रै पनि राजीनामा दिनु पर्ला, पऱ्यो भने ती मान्छे दिनु पर्ला, राजीनामा ठुलो कुरा, समस्या समाधान गरौँ भने बस्नलाई। र यो जो र एउटा कुरा अनुरागजी, प्रधान न्यायाधीश भनेको पद कुरा हो कि उहाँलाई जुडिसियरीको माया छैन, हामीलाई छैन। जुडिसियरीको मायालाई हुँदाखेरि र माया छोडे मेरो पद हो, म संविधानको हो, संविधान त जुडिसियरी पनि त संवैधानिक निकाय हो नि त, जुडिसियरी होइन। जुडिसियरीको इज्जत घट्यो भने हाम्रो त यो हाम्रो इज्जत भनेको नै शक्ति होइन के, विवेक र आत्मसम्मान र यो चाहिँ यो जन यो चेतना, न्यायको चेतना हो। त्यस्तो चेतनालाई प्रयोग नगरिकन नबस्नेतिर मार्ग प्रशस्त भनेको के भन्नुहोस् त, बस्छौँ छलफल गऱ्यौँ, एउटा चाहिँ सहज रूपको चाहिँ निकास निक्लेपछि त्यो निकास जाउँ, त्यो निकासले मार्ग प्रशस्तमा उहाँले पनि राजीनामा दिनु पर्ला कि नभए 19 जना मध्ये अरूले राजीनामा दिनु पर्ला कि बारले केही रोक गर्नु पर्ला। त्यसैले मैले बारमा भनेको आजको दिन के हुन्थ्यो भने बार बेन्च 19 जना न्यायाधीश हुन्छ भने यी पूर्व न्यायाधीशहरू पनि जो न्यायमा त्यत्रो बसिरहेका छन् यी बसेर समग्र रूपमा चाँडोभन्दा चाँडो समाधान गरेर भोलिका दिनमा यो नडरिनु, हामी बुढी मऱ्यो भनेर डराउनु, काल पछि डराउँछौँ। यदि यसलाई समग्र रूपबाट समस्या गरेन भने तपाईँले भनेको शैली टालटुल गरेर यदि ल्याउने हो भने भोलि अर्को न्यायाधीशले पनि काम गर्न सक्दैन। प्रधान न्यायाधीश त सुरुवात आज भएको र हिजो पनि त हामीले गल्ती गरिसकेका छौँ नि। दीपक राज जोशीलाई कसरी हटायौँ, गोपाल पराजुली कसरी हटे, यी पनि त घटनाक्रम त्यहाँ पनि उहाँ नै प्रधान न्यायाधीश हो जसले 7 जनाको इजलासमा एउटा मुद्दामा उहाँले एउटा आदेश दिएर हिँडिदिनु भयो। व्यक्ति संसारमा कहीँ पनि हुँदैन, 7 जनाको बिचमा एउटा आदेश लेखेर एउटा न्यायाधीश लेख्दैन, त्यो व्यक्तित्व थियो नि त। तर हामीले वाह गऱ्यौँ र त्यही व्यक्तित्व गर्दा आज उहाँले चाहिँ व्यक्तित्व गर्छौँ, आज पनि उहाँले व्यक्तित्व गर्नुभएको छ। यी र अर्को कुरा गोपाल पराजुलीको बारेमा त्यो जो होला उसको आफ्नो अदालतको फैसला दियो, एउटा ग्रुपिजम गरेर उहाँले नै ग्रुपिजमको नेतृत्व गरेर एउटा चाहिँ न्याय परिषदको सचिवले लेखेको चिठीको आधारले प्रधान न्यायाधीश फालियो, प्रधान न्यायाधीश पनि न्याय भएन त्यहाँ, जबकि त्यो व्याख्या छ। त्यो म ठिक छ गोपाल पराजुली भन्नु खोजेको होइन, तर जुन प्रक्रियाबाट गोपाल पराजुली त्यो रोग हो नि त, त्यो रोगको सुरुवात अनि सेकेन्ड सुरुवात त दीपक राज जोशीलाई भइयो। दीपक राज जोशीलाई चाहिँ
तपाईँले पछिल्लो कालखण्डमा सर्वोच्च न्यायालयभित्र जुन व्यक्तिहरू प्रधान न्यायाधीशको रूपमा आउनुभयो, विवाद रहित भएर चाहिँ कोही पनि जानु भएको छैन। र पछि अर्को घटना तपाईँ केलाउनु भयो भने सम्भवतः तपाईँले कुनै न कुनै बहानामा न्यायालयभित्र दलीयकरण र राजनीतिकरणको चरम प्रभाव परेको, राजनीतिक दलहरूको सिधा त्यहाँ हस्तक्षेप भएको कतै न कतै मैले बोलिराखेको छैन। यो त्यहाँबाट रिटायर भएपछि, अवकाश भएपछि लेख्नु भएको किताबहरू पढ्दा ठ्याक्कै न्यायालय चाहिँ त्यहाँ खरिद बिक्री हुँदो रहेछ, न्याय मरेको, आम जनताले न्याय नपाएको जस्तो देखिन्छ सर।
सर त त्यसैले भन्छु, त्यसै तपाईँले त खै प्रमाण मैले हो तपाईँले अघि नै सोध्नुभयो प्रमाण खै त गान्धीजी, खै प्रमाण तपाईँले किन बढेर प्रधान न्यायाधीशलाई
एकपछि अर्को, तर फेरि एट the end फेरि तपाईँले सोध्ने भनेको त्यही प्रमाण हो सर। तपाईँ कानुन व्यवसाय हुनुहुन्छ, न्यायभित्र त तपाईँले मैले आरोप लगाएर मात्रै भएन नि, एभिडेन्स चाहियो, प्रुफ चाहियो।
प्रमाण अनि त्यस तर प्रमाण नभए पनि विश्वास अदालतप्रतिको विश्वास घट्नु भनेको घुस खानु, घुस खाएर पनि त्यो मर्यादा घटेन भने बरु अदालत बदला, घुस नखाएर पनि मर्यादा घसेर भ्रष्टाचार नगरे मर्यादा घट्नु त्यो खतरा हो कि।
ठिक छ, तपाईँहरूको माग ठिक छ।
सुन
अहिले न्यायालयभित्र चाहिँ बेतिथि छ, विसङ्गति छ, भ्रष्टाचार छ, न्यायालयको स्वच्छतामाथि प्रश्न छ, गरिमामाथि प्रश्न छ।
सुन तपाईँको मेरो कहाँ भाग्य छ अनुराग, तपाईँको मेरो कुरा
आजको दिनमा यो प्रश्नहरू गरिरहँदा, भिडबाट सडकबाट हामीले गलत छौँ भनेर भनिरहँदा भोलिका दिनमा XYZ फेरि कोही व्यक्ति आउनु होला, तर भोलिका दिनमा पनि फेरि कोही व्यक्तिले भन्दैमा पनि स्वीकार गर्नुपर्ने, उहाँले छाड्नुपर्ने नियति त बस्ला नि सर।
अनुराग मेरो सर, मेरो प्रश्न यही नै हो। म बारम्बार अरू ठाउँमा पनि फोरममा बोलिरहेको छु। तपाईँले भन्नुभयो नि यो कुरा, यो समस्या छ, समस्या त देखिसक्यो। यो के यो समाधान भनेको अहिले चाहिँ प्रधान न्यायाधीश 15 19 जना न्यायाधीश पनि बेन्चमा बस्ने, प्रधान न्यायाधीश पनि संवैधानिक निकायले नियुक्त गरेकोलाई अविश्वासको के अरे महाअभियोग नलागेसम्म हट्नु पर्दैन, एजिट जाऊ भन्यो भने के यो जुडिसियल अब हुन्छ? र प्रत्येक तपाईँले भनिसक्नु प्रत्येक न्यायाधीशहरू चाहिँ दिन दाग लाएर निक्लिनु भयो, प्रधान न्यायाधीश यहाँ पनि दाग लाएर निक्लिनु भयो, भोलि पनि जाने। यसले त अन्तत्वगत हाम्रो न्यायपालिकालाई ध्वस्तै बनाएर न्यायप्रतिको व्यवस्था नै रहँदैन नि सर। यो त समस्या सल्भ र समस्या त हो नि। तपाईँले भन्नुभयो खाएको छैन,
त्यसो भए राजीनामा नमाग्नुहोस् न सर। तपाईँले न्यायालयभित्र चाहिँ
के गरौँ ल, ल के गरौँ त ल भन्नु न।
पुनर्संरचनाको कुरा गर्नुहोस् न, शुद्धिकरणको कुरा गर्नुहोस् न, न्यायालयभित्र पुनर्संरचनाको माग उठाउनु पर्यो।
त्यो त बस सर,
तपाईँ एकजना व्यक्तिको पछाडि तपाईँहरू लागिराख्नु भएको छ,
अहिले यही तपाईँले यही बुझ्नुभयो भने तपाईँ यसरी नजाउँ, म के जानु यही त भने तपाईँले जुन लक्ष्य खोज्नुभएको छ, मैले मार्ग प्रशस्त गर्ने भनेको नि बसेर छलफल गरौँ, यो समस्या छ, छलफल गरेर वे आउट निकाल्नु त पऱ्यो नि, तपाईँ मान्नुभयो। अहिले कसरी निकाल्ने र अहिले तपाईँले माग्यो भने तुरन्त तपाईँ पनि सल्युसन दिन सक्नुहुन्न। छताछुल्ल भइसक्यो। 19 जना न्यायाधीश र भूतपूर्व प्रधान न्यायाधीशले बारमा एकदम यो अदालतमा धेरै यो चाहिँ व्यक्ति छ भन्यो। नेपाल बार एसोसिएसनको झन्डा छात्र सङ्गठनले पनि वकिल सङ्गठनले त्यो देखेर बोलिसकेर समस्या गरेर इन्फर्मल रूपमा आउँदा प्रधान न्यायाधीशजी मलाई त्यो मतलब छैन, मलाई त्यस्तो भन्न मिल्छ, समस्या उहाँको होइन, परिवार उहाँ पनि त्यसको हो नि, यो अदालतको बिग्रियो भने त्यो उहाँको प्रधान न्यायाधीशको हैसियत त बिग्रि जाँदैन। मैले मात्र के भन्न खोजेँ अनुराग, हामी बसौँ, खै त यो त 4 दिन राख्नुपर्छ, मिलेर कुरा नमिल्ने भन्नु कुरा हो। ल आऊ बसौँ, के हो त समस्या, ल ओपन रूपबाट बसौँ भनेर उहाँहरू 19 जना उहाँ बसेर मार्ग प्रशस्त बाट देखाइदिनु पर्दैन। भोलि प्रधान न्यायाधीशले राजीनामा दिएर यदि समस्या सल्भ हुन्छ नि भने राजीनामा पनि दिनुपर्छ, होइन भने राजीनामा नदिएर राम्रोसित सबैको विश्वास दिन्छ भने त्यो पनि गरौँ। तर साथसाथै के पनि
यो तपाईँको कुरा, तर बारको माग त क्लियर देखियो नि त।
होइन बाह्र त्यो समस्या सल्भ
बारको माग त क्लियर देखियो, उहाँले राजीनामा दिनुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ।
किन थाहा छ
तपाईँले नेगोसिएसनको कुरा गरेर आउँदा बारले सिधै भनेका छन् तपाईँले राजीनामा दिएर अहिले देखिएको स्थितिलाई चाहिँ तपाईँले ड्यामेज हुन नदिन चाहिँ तपाईँले राजीनामा गर्नुपर्छ।
होइन त्यो होइन सर, यो प्रेसर हो, राजीनामा दिने माग गरेको छ, तर भोलि नेगोसिएसनमा बसी भनी नेगोसिएसनमा बस्नु भनेको नेगोसिएसन भनेको यो जुडिसियरीलाई सुधार्नको लागि के गर्न सक्छ भन्ने कुरा त आउँछ नि, भन्नु त भोलि हो। राजीनामा दियो भने भोलि जबसम्म किन भन्ने त भन्दा प्रधान न्यायाधीशले त्यसमा पहलै गर्नु भएन नि, 5 दिनसम्म पहल नगरिदिनु त, पहल गरेको हुन्छ। अहिले पनि राजीनामा दिनुपर्छ भने होइन सर, यसरी नलिउँ के, यो जुडिसियरी एउटा चाहिँ दुईवटा लडाउने कुरा नलिउँ, यो मलाई प्रधान न्यायाधीशले राजीनामा दिएर मात्र समस्या सल्भ हुन्छ भने पनि होइन, होइन अनि सर हामी 5 दिनपछि
तपाईँहरू पनि एग्रेसिभ हुनुभएको छ, तपाईँहरू पनि युद्धकै घोषणा गर्नु भएको छ, तपाईँहरू त सिधै युद्धको घोषणा गरेर सडकमै आइसक्नुभयो सर।
सर अब म भन्छु, अब तानिनेको तानिन्छ त हामी तानिएका हौँ। हिजो दुईवटा 19 जना न्यायाधीश र एकजना प्रधान न्यायाधीश थियो, अब तान्यो, भोलि के हुन्छ थाहा छ? यो घटनाहरू 2 दिन दोहोरियो भने अब पोलिटिकल पार्टीले आँखा चिम्लिन सक्दैन। पोलिटिकल पार्टीले पनि
तपाईँहरूले त सहयोग माग गरिसक्नुभयो। आज वरिष्ठ अधिवक्ता शम्भु थापाले हामी दलहरूको चाहिँ समर्थन कसकोतिर हो भनेर चाहिँ प्रश्नै गरिसक्नुभयो।
त्यस अब यो त्यसैले
पक्लास तिमीहरूले हामीलाई नगरिकन चाहिँ प्रधान न्यायाधीशज्यूलाई बोकिस भने हामी हेर्दैछौँ है भन्ने कुरा त हो नि।
अब अझै गाह्रो प्रधान न्यायाधीश हुन्छ। अब पोलिटिकल पार्टी आउनु भनेको अझै खतरा, त्यो त आउनै हुँदैन भन्ने हो। पोलिटिकल पार्टीलाई छिर्न नदिउँ बाबा, हामी आफै यो हाम्रो परिवार हो। प्रधान न्यायाधीश चाहिँ त्यस्तो एडमिन भएर उहाँ त पोलिटिकल पार्टी तान्न खोजेको जस्तो लाग्छ मलाई। अवश्य यो लगाऊ या संवैधानिक परिषदमा यसले अयोग्य काम गर्ने अयोग्य छैन भने पास गरेर ल्याऊ, त्योभन्दा हट्छु नत्र म हट्दिनँ भन्नु भने ओ
ल्याकत राख्छन् हाम्रा राजनीतिक दलहरू, त्यति ल्याकत राख्छन् आफै नै गोजीबाट नियुक्त गरिएका न्यायाधीशज्यूहरूलाई आज हिजो नियुक्ति गर्दा आफ्नो गोजीबाट फुत्त निकाल्ने, आज चाहिँ कुराकानी मिलेन, केही समस्या आयो भने अब चाहिँ महाअभियोगको लागि चाहिँ संसदमा सङ्कल्प प्रस्ताव दर्ता गराउन सक्ने ल्याकत राख्छन्।
सर अब के आफ्नो पोलिटिकल हो अब भने सर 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 ओ त्यसको फाइदा त हुने भयो नि।
त्यति नैतिकता बलियो भएका राजनैतिक दल छन् हाम्रो मुलुकमा।
त्यसो भए यदि त्यो ल्याकत राखेन राजनीतिक पार्टी यहाँ पनि आफ्नो पार्टी त बिगारी बिगारी देश त ध्वस्त बनाए, अब एउटा रहेको जुडिसियरी थियो त्यसलाई पनि ध्वस्त बनाएर छोडिदिने हो त, त्यही हो। आज अदालत जान्छ, अब यो घटना कहाँ पुग्छ भन्नुहोस् त। अब 19 जना न्यायाधीशलाई गाली गरेर समस्या सल्भ पनि हुँदैन। यो समस्या आएर भोलि चाहिँ 19 जनाले न्याय भोलि गरेर न्याय फैसला गरेर फैसला बन्द गरेर न्याय नहुन सक्छ। हामीलाई फैसला चाहिएको थियो, रोग देखिसक्यो। अब यो रोगको निदान नगरिकन त्यहाँ अगाडि बढ्नु हुँदैन। रोग निदान गरिन्थेन, सबैजना बसौँ। यो रोग तपाईँको पनि हो, मेरो पनि। अनुरागजी, जुन दिन जुडिसियरी कमजोर हुन्छ नि तपाईँ यही कार्यक्रम गर्दा भोलि पुलिसले लगेर थुनिदिन्छ तपाईँको गोजीमा र एउटा मान्छेले।
भइसक्यो सर, जुडिसियरी कमजोर भइसक्यो सर। सर जुडिसियरी कमजोर भइसक्यो, न्याय पाउनका लागि जुत्ता खिसक्यो, जीवन बर्बाद भइसक्यो। 20 वर्षमा मुद्दा लडेका मान्छे 40 वर्ष 60 वर्ष कटिसके, न्यायालय धाउँदा धाउँदै न्याय नपाएका घटनाहरूले त न्याय त मरिसकेको जस्तो देखिन्छ सर।
अनि तपाईँले आएर सर यत्रो समस्या हुँदा तपाईँ आएर यसको राजीनामा
आज बोल्दै हुनुहुन्छ तपाईँहरू आफ्नो हितमा अहित भएपछि तपाईँहरू बोल्दै हुनुहुन्छ।
सर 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 सुन्नु न, तपाईँ यत्रो समस्या देखाइसक्नुभयो, यति छलफलको अहिले घटनाक्रममा ठुलो समस्या रहेछ जुडिसियरीमा।
ओभर the night भएको होइन सर, ओभर the night भएको होइन सर, ओभर the night नभएको होइन सर।
तपाईँले जम्मै कुरा के खालि प्रधानमन्त्रीको राजीनामा नल्याउनुहोस् के
तपाईँहरू आउनु भएको छ त्यहाँ, तपाईँहरू आउनु भएको छ। प्रधान न्यायाधीशजीको राजीनामा एक सूत्रीय एजेन्डा तपाईँहरूको भएको छ।
सर? हामीलाई हामी
तपाईँहरू चाहिँ न्यायालयभित्रको न्याय सम्पादन र न्यायको गरिमा कायम गर्नको लागि न्यायिक क्षेत्रमा पुनर्संरचनाको एजेन्डा किन नल्याएको त्यसो भए?
बिचमा न्यायाधीश नियुक्ति हुँदाखेरि विभिन्न झगडा गर्दा चाहिँ बार चुपचाप लाए बस्यो भने गाली पनि तपाईँले गर्ने, यत्रो अदालत मात्रै बस्यो खालि चाहिँ लेनदेनमा मात्रै चाहिँ बिचौलिया मात्रै गर्थ्यो, बारले बोल्दै बोलेन, बोलेको पनि थिएन, नबोल्दा पनि तपाईँले यही ठाउँमा बसेर हामीलाई गाली गर्ने, अनि बोल्यो भने पनि राजनीति गरेर राजीनामा दियो भने भन्नुहोस्। यत्रो समस्या हुँदा हुँदै तपाईँ खालि चोलेन्द्रको राजीनामा, चोलेन्द्र प्रधानमन्त्रीको होइन, मागको होइन, त्यो त होइन, त्यो त सर मैले भनिसकेँ, यो त प्रेसर हो कि माग त मार्ग प्रशस्त हो कि मार्ग प्रशस्त राजीनामा मात्रै होइन।
तपाईँहरू माग्नु भएको छ नि सर, तपाईँहरू बारको हेर्नुहोस् त, एजेन्डा हेर्नुहोस् त सर।
प्रधान न्यायाधीशले स्ट्यान्ड के लिनु भने मेरो मार्ग प्रशस्त भनेको चाहिँ मैले राजीनामा दिएको मिल्दैन, म राजीनामा दिन्न, यस्तो ल्याउनुहुन्छ। त्यो त भन्नै पर्दैन, त्यो उहाँले त्यो बोल्नु परेको कुरा त्यो संविधानले बोलेको कुरा छ, त्यो त एग्रिमेन्ट गराउने कुरा के। प्रधान न्यायाधीशले म स्ट्यान्डले राजीनामा लिन्छु लिनु भन्नै पर्दैन। उहाँ के आउँ म मिलाउनु खोज्ने यो ट्याक्टिकल मिलेन। उहाँ के गर्दै हुनुहुन्छ भने अब राजनीतिक पार्टीमा पनि ड्र्याग गर्दै हुनुहुन्छ। अब यहाँ राजनीतिक पार्टीलाई चाहिँ अझै ठुलो समस्या हुन्छ भोलि
तपाईँहरूले जे माग गरिराख्नु भएको छ उहाँले प्रष्ट रूपमा अस्ति एउटा टेलिभिजन च्यानलमा के भन्नुभयो भने यो न मेरो कानमा छ, न मेरो आँखामा छ, न मस्तिष्कमा छ।
हो।
अब उहाँको लाइन क्लियर छ नि, तपाईँहरूको लाइन चाहिँ अब क्लियर गर्न अझै केही बाँकी छ?
अब के उहाँले आँखा देख्नुहुन्न, उहाँले कान सुन्नुहुन्न भने हामी पनि त्यहाँ अनुसार उहाँ पछि लाग्ने, चुपचाप भएन नि। संविधानले जम्मै आँखा बन्द गरेको छ, उहाँको पनि होइन, हाम्रो पनि आँखा बन्द, हाम्रो कान हामी विवेक प्रयोग नगरौँ। प्रधान न्यायाधीश एकदम सक्दो, यो त त्यो राष्ट्रपतिलाई हटाउनु सक्छ, प्रधानमन्त्रीलाई हटाउन नसक्ने अवस्था छ भने उसले जे भने चाहिँ यो के हो फरक के हो डेमोक्रेटिक जुडिसियरी भन्नु र उहाँको न्युज। अब यहाँ के भने जुडिसियरी आएन, चोलेन्द्र सम्माननीय प्रधान न्यायाधीशको नियुक्ति र उहाँ बस्ने नबस्ने मात्रै कुरा हो, उहाँले ल्याउनु भयो, त्यो हामीलाई सरोकार छैन। भोलि चोलेन्द्रको ठाउँमा उहाँ जस्तै मान्छे अर्को एटिट्युडको मान्छे आए पनि हामीलाई प्रधानमन्त्री चाहिएन, हामीलाई न्याय दिन सक्ने, यो मर्यादा राख्नु सक्ने प्रधानमन्त्री चाहिएको। र अब हिजोका जुन समस्या उठ्छ त्यो समस्या जडलाई नै अन्त गरेर निष्पक्ष न्यायालय एटलिस्ट त्यो न्यायालय यदि बलियो भयो भने यहाँको प्रजातान्त्रिक मूल्य मान्यता पनि स्थापित हुन्छ, नत्र जुन देशमा न्यायालय सिद्धिन्छ त्यो देशमा तानाशाही व्यवस्था आउँछ, त्यो दिनमा सिस्टम बिग्रिन्छ। र आज हाम्रो देशमा ठुलो दुर्घटना हुँदैछ। यो अब अन्तिम एउटा अरू त राजनीतिक पार्टीमा त यत्रो खिचातानी गरिहाल्यो, दुई तिहाई बहुमत ल्याएको पार्टीलाई फुटाइदिइसकेको छ, नेपाली कङ्ग्रेसमा त्यत्रो झगडा छ, अर्को पार्टीमा झगडै झगडा छ, कार्यपालिका चाहिँ व्यवस्थापिका चाहिँ कुनै कामै गर्न नालायक बनाइसक्यो। अब भएको जुडिसियरी हान्छ अनि यो दुर्घटना बाहेक के हुन्छ? तपाईँले हेर्नुभएको छैन। यसलाई राजीनामाको रूपबाट नलिनुहोस्, यसलाई चाहिँ 11 जना न्यायाधीश 19 जना न्यायाधीशले चाहिँ आफ्नो स्वार्थको लागि चाहिँ उसलाई हाल फालेर कोही आउनु नखोज्नु। समस्याको उजागर भएको रूपबाट लिउँ। हिजोमा भएका समस्या स्फोटन भएको यो समस्या विस्फोटन भएर यसलाई सही तरिकाबाट सम्बोधन गरिएन भोलि झन् ठुलो दुर्घटना हुन्छ। बाहरले प्रेसर दिन थालेको छ। त्यति मात्रै नै योभन्दा ठुलो यदि अहिले चाहिँ प्रधान न्यायाधीशले एकजनाले मात्रै इलाज चलाउँछु हुन्छ भने झन् उहाँले एग्रिभेट गर्दैछ कि बलेको आगोमा पेट्रोल हाल्नु हुँदैन, उहाँले त्यो गर्नै हुँदैन जस्तो मलाई लाग्छ। र म प्रधान न्यायाधीशले राजीनामा देऊ भन्ने बोल्न आएको पनि होइन, समस्या समाधान गरेर, तर जड चाहिँ उहाँले देखिनु भयो अहिले 19 जना एकजना र आफ्नै कलिगलाई पनि जो मान्छेले लिडरसिप लिएर बस्छ, म घरको मुली भएर मैले मेरो छोराछोरीलाई चाहिँ जिम्मा लिन सक्ने, छोराछोरीलाई दोष देखाएर हुन्छ, मै दोषी हो नि त, मेरो श्रीमतीलाई कमान्डमा राख्न नसक्ने, मेरो छोराछोरीलाई विश्वास लिन नसक्ने, 19 जना न्यायाधीश उहाँले नियुक्ति गरेको न्यायाधीशलाई उहाँले विश्वासमा लिन सक्नुहुन्न भने चाहिँ केही समथिङ is fishy छ नि त, देखिएको पो छैन त, भोलि उजागर होला। त्यति हामी चाहिँ यसलाई एकदम प्लिज
मजा के भएको छ भने सर, नेपालमा न्यायपालिका कार्यपालिका कस्तो स्थितिमा छ विगतदेखि वर्तमानसम्म भनिराख्नु पर्दैन, जहिले पनि अस्थिरताको शिकार हुनु परिरहेको छ। व्यवस्थापिका ध्वस्त बनाउने बाटोमा अग्रसर भइरहेको देखिन्छ, व्यवस्थापिकाले काम गर्न सकिरहेको जस्तो देखिँदैन। त्यहाँ पनि दलहरूले आफ्ना चाहिँ अडानलाई प्रस्तुत गरिरहेका छन् र व्यवस्थापिका पनि एक किसिमले डिफङ भएको स्थिति देखिन्छ। बाँकी रहेको थियो सानो त्यहाँनिर एउटा रहेको थियो न्यायपालिका। न्यायपालिकाले पनि कालो कोट लाउनेहरूले, न्यायाधीशज्यूहरूले, न्यायमूर्तिहरूले लगायतकाहरूले सबै मिलेर यसलाई पनि ध्वस्त गर्ने बाटोतिर लाग्नु हो।
म सर म यो तपाईँको टिभी मार्फत म सम्पूर्ण नागरिक समाज जनतालाई म हात जोडेर, म यो पेसामा बसेको हुनाले मेरो स्वार्थले होइन, देशको स्वार्थको लागि मैले हात जोडेर भन्छु, प्लिज प्रधान न्यायाधीश र न्यायाधीशलाई जुताउने र उचाल्ने काम नगरौँ। तपाईँले के ओपिनियन ल्याउने सबै बार बेन्च न्यायाधीश र पूर्व न्यायाधीश बसेर तिम्रो निकास गर है, तिम्रो अरूलाई पनि छिन, अरू पोलिटिकल पार्टी छिर्न नदेऊ, तिमीहरूको जब छ, तिमीहरूको घर हो, तिमीहरूले नै जनताको लागि त्यो जिम्मेवारी लिएर आएका छौ, त्यो गर है भनेर यिनीहरूलाई एउटा चाहिँ सहकार्यमा गएर एउटा लजिकल कन्क्लुजनमा एउटा निकासको बाटोमा लाने गरौँ। हामी जो जुधाएर यता प्रधान न्यायाधीशलाई बोल्दाखेरि प्रधान न्यायाधीश ठिक भन्छ, अर्को होइन तपाईँ एकजना हुन्छ 19 जना, अर्को ल्यायो भने प्रधान न्यायाधीश चाहिँ 19 जना किन त्यो बाङ्गियो त भनेर यसरी उछालेर यो मिडियाले गरेर यो गरे हुँदैन। हामी मेरो मुख त कालो भइसक्यो, हामी कानुन विषयको मुख कालो भइसक्यो र न्यायमा बस्ने मान्छेको हाम्रो शिर झुकेको छ। किनभने हाम्रो यही नैतिक लडाइँबाट नै हामी समाजमा ठुलो देख्नु पऱ्यो। हाम्रो नैतिकता धरातलमा पुगिसकेको छ। त्यो नैतिकतालाई कायम गर्ने काम न्यायाधीशको हो। त्यो नैतिकतालाई चाहिँ अझै बढावा दिने काम चाहिँ यो वकिल समुदाय हो। त्यो नै यो त्यो आफ्नो मर्यादा, नैतिकता र त्यो चाहिँ यो सर्वव्यापीतालाई चाहिँ कायम राख्नु चाहिँ हामी एक ठाउँमा बसेर यस्तो लडाइँ होइन, आज राति नै बसेर अगाडि बढ्नुपर्छ, नत्र अन्ततोगत्वा पहिला प्रधान न्यायाधीशज्यूलाई पनि असर पर्छ ठुलो, यसपछि अरू न्यायाधीश पर्छ, हामीलाई त पर्छ पर्छ, हामी पनि सिद्धिन्छौँ। र त्यो न्यायालय सिद्धिनु भनेको चाहिँ प्रजातन्त्रको ध्वस्त हुने, कुनै पनि दिन यहाँ तानाशाही व्यवस्था आउन सक्छ, घटनाक्रम जे पनि हुनसक्छ, यहाँ ठुलो विद्रोह पनि हुनसक्छ। प्लिज अब बुढी मऱ्यो भनेर नडराउनु, काल पस्यो भनेर डराउनु भन्नुहुन्छ, डराउनु पर्दछ। आज पोलिटिकल पार्टीले जुन खिच्तातान गर्छ
यो एकछिनको लागि आम जनताको तर्फबाट हेरौँ न सर, इजलास बहिष्कार भइरहँदा, बेन्चहरू बस्न नसक्दा, श्रीमानहरू चाहिँ आन्दोलित भइरहँदा सेवाग्राहीलाई कति घाटा परेको छ। त्यतातिरबाट हेर्दा न्यायालयमा न्यायाधीशज्यूहरू श्रीमानहरूको नियुक्ति यस कारण गरिन्छ कि उहाँहरूले चाहिँ न्याय सम्पादन गरोस्, फैसला गरोस्, आम जनतालाई चाहिँ तत्काल चाहिँ न्याय प्रदान हेतु न्यायको प्रत्याभूति गरून्। तर उहाँहरू त आन्दोलित हुनुहुन्छ, आन्दोलन गर्ने ठाउँमा होइन नि उहाँहरू सर।
यही सर होइन, तपाईँ आन्दोलन होइन, तपाईँले भन्ने न्यायलाई सम्पादन गर्ने, जनतालाई ट्रु न्याय दिने वातावरण अहिले बनेको छैन। यो वातावरणले हामीले ट्रु न्याय दिन सक्दैनौँ। हामी फैसला मात्रै गर्ने वातावरण बन्यो भनेर 19 जनाले भन्यो भने के गर्ने? यो न्याय दिन केही परिपाटीमा आमूल सुधार नगरिकन, इन्टरनल रूपबाट जुडिसियरीको आमूल सुधार नगरिकन हामीले चाहेको जस्तो न्याय दिन सक्दैन। हामी त्यो साक्षी भएर यो गलत प्रक्रिया गलत भन्यो भने तपाईँ त्यसले मान्ने कि नमान्ने त भने?
अब यो अन्त्यतिर आइपुगेको छु, मलाई बताइदिनुहोस्। त्यसो भए यो अब सडकबाटै छिनोफानो हुन्छ त प्रोफेसर पण्डित?
सडक भनेको के हो? सडकबाट हुँदैन।
तपाईँहरू त सडकमा पुगिसक्नुभयो, अब यहाँ आन्दोलन गरिसक्नुभयो,
हामी सडकमा गएको छैन सर, हामी जुडिसियरीमा छौँ। हामी बाहिर गएर रत्न पार्कमा पनि गएका छौँ, हाम्रो चाहिँ सर्वोच्चको चाहिँ कम्पाउन्डभन्दा बाहिर पनि गएका छौँ।
ब्यानर लिएर हातमा कालोपट्टि बाँधेर आइसक्नुभयो सर।
हामी यो त्यो सर्वोच्च कम्पाउन्ड त्यति बेला कालो लाएर हामी बेन्चमा पनि जान्छौँ भोलि। त्यो सडक होइन। त्यो भनेको हामीले के भन्न खोज्यो, यो कालो भनेको चाहिँ रमाइलोको लागि होइन। ए बाबा, यो जुडिसियरीमा यस्तो गाई जात्रा नगर, प्लिज बस, यसलाई समाधान गरौँ। तिमीले गरेको थियो आखिर हामी
एकदमै मेरो ठाडो र एकदम सपाट प्रश्न, उहाँले आफ्नो अडान क्लियर गरिसक्नु भएको छ। म तपाईँहरूले मागेको राजीनामा जुन शैलीमा माग्नु भएको छ यसरी म दिन्न। संवैधानिक कानुन अनुसार म जुन बाटोबाट आएको थिएँ, मेरो बहिर्गमनको बाटो पनि सुस्पष्ट छ। तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस्। अनि के गर्नुहुन्छ अब?
अनुरागजी त्यो भनेको के थाहा छ? घुमाउरो पाराले जुडिसियरी भाँडमा जाओस् भन्न खोज्या हो। अर्को अर्थमा भन्नुपर्दा ल यो चाहिँ न्याय दिनुपर्छ, उसले राजीनामा दिन्छ, त्यसपछि उसले राजीनामा दिनुपर्ने तपाईँले भनेर होइन, संविधानले दिनुपर्ने हो, ल आउनुहोस् भनेर उहाँले जे जे तरिकाले एजेन्डा बनाउनु भयो, सुधारका कुरा पनि नलाने, भोलि चाहिँ नगर्ने, बेन्च सेटिङ पनि हुने, यताउति भरे जाने। अनि अल्टिमेट क्षणिक कुरा त समस्या सल्भ होला तपाईँले भने जस्तो छोडिदिनु, तर यो लङ टर्ममा त जुडिसियरी धताबुङ्गै नै बनाउँछ नि त। यो न्यायाधीशको पनि उहाँ प्रधान न्यायाधीश पनि एक्जिट राम्रो हुँदैन, भोलि आउनेलाई पनि यही झगडा हुन्छ, यही गराएर हामी रमाइलो गरेर बस्ने हो त। ल जाउँ, ल त्यो समस्या सल्भ यति उजागर भइसकेको अवस्थामा अब 9 जना बस्छ, बार पनि केही पनि नबोल, जे छ सोरेन्द्रजीले जे भन्यो त्यही गर भन्न खोजेको त हो नि। सामान्यज्यू चाहिँ एकदम शक्तिशाली भयो, उहाँलाई हटाउनै सक्नुहुन्न, हामीले हटाउने कुरा गर्न पनि पाइँदैन, उहाँले जे जे भन्यो भने पाइन्छ, भोलि व्यक्ति भए पनि हामी चुपचाप दार गर्ने भने हो त, त्यही भन्न खोजेको हो, त्यही नै यसको सल्युसन हो त।
भन्ने मेरो भन्नु केही छैन।
उहाँलाई फेरि के देखिएको छ राजनीतिक रूपमा उहाँलाई ब्याकअप छ कि भने जस्तो देखिएको छ।
हामीले राजीनामा नदिउँ
राजनीतिक दलहरू भोलिका दिनमा तपाईँहरूको पक्षमा लाइनमा, तपाईँहरूको लाइनमा नलाग्यो उहाँको लाइनमा लाग्यो भने त तपाईँहरूको आन्दोलन त तुइन्छ।
त्यो छैन, होइन छैन। शेरबहादुर देउवाले कस्तो राम्रो बोल्नुभयो प्रधानमन्त्रीज्यूले, अरू नै यो अदालत उहाँले अफिसियल रूपबाट बोलेको, प्रधानमन्त्रीज्यूले असाध्यै राम्रो बोलिदिनु भएको छ, सही कुरा बोली। यो अदालतभित्रको कुरा हो, तपाईँहरू न्यायाधीश गर्ने हामीले बोल्ने ठाउँ छैन। यो अरू अरूले बोल्यो होला नि, यसले दिने फिर्ता गर्ने यो उछाल्ने हो। नेपाली कङ्ग्रेसले पनि कुनै पोजिसन लिएको छैन, एमाले पनि कुनै पोजिसन लिएको छैन। पहिले गएर भोलि यदि यो बिग्रिँदै गयो भने उनीहरूले चाहिँ एक हस्तक्षेप गर्नै पर्छ। हस्तक्षेप भनेको दुईवटा मात्रै हटाउनु पर्छ। किन के हुन्छ हस्तक्षेप? महाअभियोग लगाउने होइन, उनीहरूले 19 जनाले पनि छोडेर भने के गर्नु त? जसरी उनीहरू पनि त 19 जनाले चाहिँ उनीहरूले छोड्नै पर्दैन। हामीले यस्तो ठाउँमा काम गरेर हाम्रो पनि त हामीले शपथ खाएर आएका छौँ कि न्यायालयले सही तरिका न्याय दिन आएका छौँ, गलत काम गर्दिनँ भनेर शपथ खाएको मेरो पनि संवैधानिक दायित्व हो न्याय सम्पादन गर्नु। तर अहिलेको प्रधान न्यायाधीशले न्याय सम्पादन गर्ने वातावरण बनाएन, त्यो नबनाएर मैले काम गर्नु पनि मैले त्यहाँ संविधान उल्लङ्घन हो भन्ने व्याख्या गर्नु भने के हुन्छ भन्नुहोस्? उसको पनि त स्ट्यान्ड लिनुपर्छ, उसलाई पनि हटाउनुको संवैधानिक परिषदले त हो नि, उसलाई पनि महाअभियोग हटाउनु त हो नि। यसैले यो किसिमको स्ट्यान्डमा तपाईँहरूले नउठाइदिनुहोस् के, दुवैको स्ट्यान्ड छ, दुवै बस्नुहोस्, गर्नुपर्छ। र भोलि चाहिँ बाध्य भएर के हुन्छ थाहा छ, यो तिनटै पोलिटिकल पार्टीमा दबाब परेर भोलि महाअभियोग ल्याउनु पर्ने हुन्छ। 19 जनाको ल्याउने हो कि एउटा ल्याउने हो, महाअभियोग ल्याउँछ, त्यो पनि नआओस् भन्न चाहन्छु कि म। प्रधान न्यायाधीशलाई चाहिँ ल्याउनु त्यसरी सहकार्य गरेर चाहिँ मार्ग प्रशस्त गर्ने उपायमा जाउँ भन्न खोजेको। भोलि यो अल्टिमेटली त्यो हतियार बलियो भने जुन हतियार लिएर म बलियो छु भने त्यही हतियार उहाँको उल्टो पनि जान सक्छ। राजनीतिक पोलिटिकल पार्टी आइसकेपछि के हुन्छ के हुन्छ थाहा छैन, त्यता नजाउँ। र आज पनि टाइम छ सर, तपाईँ जस्तो पत्रकार प्लिज मैले हात उठाएँ, प्लिज यसलाई चाहिँ जुदाउने हो भने यसलाई समाधानतिर जाउँ। म त्यही कुरा चाहिँ समस्या समाधान हुन्छ, तर यदि मन सफा राखेर बस्यौँ भने हामी सबै म चाहिँ मिल्नुपर्छ भन्ने धारणा छु। मार्ग प्रशस्त गरौँ, 19 जना न्यायाधीश उहाँ र बार बस्नुपर्छ, त्यो बाहेक अरू उपाय छैन। पोलिटिकल पार्टीहरू पनि आउन नदिउँ।
म एक लाइनमा के भन्न चाहन्छु भने न्यायालयभित्र देखिएको विवादलाई यो सडक नाच र सडकको बाटोमा नाटक मञ्चन नगरौँ, न्यायालयको गरिमालाई कायम गरौँ, न्याय सम्पादनमाथि आम जनताको विश्वासलाई बलियो बनाउने कामतिर लागौँ। कुनै एक व्यक्तिको पछाडि होइन, सम्पूर्ण न्याय क्षेत्रभित्र देखिएको विसङ्गति, अहिले देखिएको भ्रष्टाचारको सवाल, न्यायिक स्वच्छताको सवाल, न्यायको गरिमा कायम गर्ने सवाल, यो विषयमा तत्त जति पनि सरकारवालाहरू हुनुहुन्छ तपाईँहरू खुल्ला दिमाग, शान्त दिमागले एक ठाउँमा बस्नुहोस्।
यस, तुरन्त खुल्ला दिमाग राखेर यस हो
यसरी प्लिज बाँकी रहेको अलिकति पनि इज्जत प्रतिष्ठालाई बजारमा नचै बेचिदिनुहोस्।
एकदम। त्यसैले अनुरागजी तपाईँले आज उजागर भइसक्यो, यसलाई टालटुल नगरौँ, यसलाई सही रूपबाट सम्बोधन गरौँ। हाम्रो अस्मिता चाहिँ नाङ्गिएका छौँ, कपडा राखौँ। यदि अहिले नाङ्गिएको अवस्थालाई टालटुल गऱ्यो भने सानो टालो राखेर आफ्नो गुप्ताङ्ग मात्रै नछेकौँ, पुरै शरीरमा राखेर सफा सेतो कपडा राखेर एउटा निष्पक्ष रूपमा जाओस् भन्ने नै अहिले चाहना हो। त्यसको लागि तपाईँ र म अहिले तिमी तपाईँले पनि जे कुरा मैले भने त्यही कुरा गर्नुभयो। एउटा व्यक्ति अदालतभित्र छ त्यसलाई समाधान गर्नुपर्छ र खुल्ला दिमाग राखेर टेबलमा राखेर उचाल्ने होइन, ती बस्छ भनेको छ। मेरो चाहना पनि त्यही हो र सबै मिडियाले पनि यही भनिदियोस् भन्ने मेरो चाहना छ। समाजले पनि प्लिज यो ठिक छ, यो गलत नजाउँ, अब त्यो गरेर हामी कहीँ पुग्दैनौँ। प्रधान न्यायाधीशलाई मात्रै दोष पनि नदिउँ, 9 जना 19 जना न्यायाधीशमा दोष दिउँ। समस्या केही छन् रहेछन्, त्यसको चाहिँ उजागर भएको यो समस्या समाधान गर्नेतिर लाग्नुपर्छ। र बारले पनि एउटा प्रेसर दिएको, भोलि नै राजीनामा दिएको डिमान्ड होइन, टेबलमा राखेपछि धेरै कुरा आउँछन्, हुनसक्छ उहाँ बसेर अरू राजनीतिले पनि दिन्छ राजीनामा, र 19 जना न्यायाधीशले राजीनामा दिएर एकजना मात्रै बसेर पनि त चल्दैन नि, सिस्टम चल्छ। यत्रो ठुलो अदालतमा सबै न्यायाधीश पनि त खराब छैन नि। त्यसैले 19 जना एक ठाउँ उभिएपछि नैतिक रूपमा सम्मान न्यायाधीशबाट त धेरै गाह्रो छ, धेरै गाह्रो छ। त्यसमा पनि बारले पनि स्ट्यान्ड लिइसकेको अवस्था छ। यो भनेको मोरल लडाइँ पनि हो, यो कानुनी कुराबाट संविधानबाट पोलिटिकल पार्टीले दियो भन्ने मात्रै कुरा होइन। यसलाई चाहिँ यसरी जाउँ र आज जुन कुरा तपाईँले उठाइदिनु भएको छ यसलाई विभिन्न पाटोबाट, म पनि रङ होला, यो विभिन्न पाटोबाट यो चाहिँ लजिकल कन्क्लुजनमा लाने हिसाबबाट चाहिँ हाम्रो चाहिँ सोच हुनुपर्छ भन्ने जस्तो मलाई लाग्दछ।
म तपाईँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु प्रोफेसर पण्डित,
Thank you. मलाई भविष्यमा पनि यस्तै कार्यक्रममा बोलाइदिनु, बोल्ने मौका पाएँ, मेरो आफ्नो भ्यू राख्नु पाएँ। केही कुरा मैले गलत बोलेँ होला, मेरो सोच चाहिँ सफा हिसाबले छ। यदि केही गल्ती बोलेको छ भने मैले सबै दर्शकसित माफ माग्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो प्रोफेसर डाक्टर गान्धी पण्डित, वरिष्ठ अधिवक्ता, कानुनविद। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई म पनि बिदा दिनुहोस्। नमस्कार।